रातो टीका जमरा लाउनलाई यसपालि नि पाइन म आउनलाई, चाडबाड मानी बस्नु पर्ने मुटु जलाई जलाई।
टीकाको दिनमा फोन गर्छु आमा, फोनबाटै आशीर्वाद दिनुहोला मलाई।
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई।
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई।
देवचुली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण चापागाई। दर्शकबिन, आर्टिस्ट अफ the विकमा हामीले विभिन्न सेलिब्रिटीहरूसँग कुराकानी गर्छौँ। आज देवचुली टेलिभिजनमा केही समय अगाडि कुराकानी गरेकै गेस्ट हुनुहुन्छ, तर तपाईँको रोजाइ अनि तपाईँको माग अनुसार आज लिएर आएका छौँ। निकै पछिल्लो समय निकै व्यस्त, निकै लोकप्रिय अनि निकै चर्चित गायक सङ्गीतकार रमेश राज भट्टराई आज हामीसँग हुनुहुन्छ। ढिलो नगरिकन स्वागत गरौँ। स्वागत छ तपाईँलाई आर्टिस्ट अफ the week अनि देवचुली टेलिभिजनसँगै।
धेरै धेरै धन्यवाद र त्यसै गरी देवचुली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई रमेश राज भट्टराईको तर्फबाट साङ्गीतिक अभिवादन र त्यसै गरी विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
गत वर्षै भयो होला देवचुली टेलिभिजनमै बसेर है देवचुलीका लागि मात्र कुराकानी गरेको। त्यतिखेर बहुला गायक भन्थे, अहिले के भन्ने, कुन गायक भन्ने?
हजुर हजुर
एक वर्षको अन्तरालमा धेरै गीत आए र धेरै चर्चित पनि भए।
हजुर। अब होइन, बहुला पछाडि मैले त्यस्तो त अब बहुलाकै सिक्वेलका रूपमा मैले बहुला पाटो निकाल्छु भनेर मेरो आदरणीय दर्शकहरूलाई मैले त्यो जानकारी गराइराखेको छु र यो बिचमा केही खाली ठाउँ भर्नुपर्छ भन्ने लागेर केही क्षेत्रका दर्शकहरू पनि समेट्नुपर्छ भनेर मैले अलिकति विशेष त तराईवासीहरूलाई लक्षित गरेर एउटा नथियावाली गीत बजारमा ल्याएको थिएँ। उक्त गीतले पनि अत्यन्तै चर्चा पाइरहेको छ। विशेष त तराई भेगमा उक्त गीतलाई धेरै मन पराइरहनु भएको छ। र अब भने अब तिहारको टीकाको दिनमा मेरो बहुला टु धेरैले प्रतीक्षा गरेर बस्नुभएको छ कि धेरैले बहुला टु कहिले आउँछ। अब राखी भन्ने गीत अब करिब अबको 15 दिन 20 दिनमा उक्त गीत रिलिज हुँदैछ। मेरो आदरणीय दर्शकहरूले धेरै प्रतीक्षा गरेर बस्नु भएको छ र मेरो पनि अब एउटा भनौँ न एउटा ड्रिम प्रोजेक्टका रूपमा यसलाई लिएको छु। मलाई विश्वास छ आदरणीय दर्शकहरूले यो गीतलाई मन पराइदिनु हुनेछ।
ओके, रमेश राज भट्टराईको टर्निङ पोइन्ट भनेको ठ्याक्कै कुन गीतलाई लिगौँ मैले? जहाँसम्म लाग्छ बबाल भो बबाल भो, त्यही नै होला।
हजुर, मलाई जस्तै अब विशेष त लोकदोहोरी क्षेत्रमा काम गर्दा गर्दा पछिल्लो समय अनि त्यस पछाडि 2067-68 सालमा जब मैले आधुनिक गीतहरू पनि सिर्जना गर्न थालेँ अनि आधुनिक गीतमा मैले तिमीलाई चाहेर पनि, त्यसै गरी उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला, तिम्रो झुटो पिरतीमा लगायत दर्जनौँ गीतहरू दर्शकहरूले मन पराउनु भयो। र त्यस पछाडि 2070 सालमा जब दोहोरी गीत गाउने एउटा गायकले एउटा बबाल भयो एउटा गीत, एउटा आधुनिक गीत गाउने जुन दुस्साहस गरेँ, जसको शब्द सङ्गीत मैले गरेको थिएँ र गीत गाउन आफूभन्दा सिनियर कलाकारलाई गीत गाउन लगाउँदा लगाउँदै उहाँहरूले सिकेका, उहाँका गायकीका टेक्निकहरू तीहरू सिक्दा सिक्दै अब म पनि केही गर्न सक्छु, मैले पनि गीत गाउन सक्छु भन्ने लाग्यो। त्यस पछाडि बबाल भयो गीत गाएँ, दर्शक श्रोताले बबाल भयो गीतलाई असाध्यै मन पराइदिनु भयो। त्यस पछाडि चाहिँ देश विदेशका धेरै स्टेजहरूमा बिजी हुन थालेँ र यहाँले भने जस्तै विशेष त मेरो गीत सङ्गीतकै एउटा टर्निङ पोइन्टका रूपमा चाहिँ मैले बबाल भोलाई नै लिन्छु।
ओके, लोकदोहोरीमा पनि उत्तिकै मात्रामा नाम छ, यता आधुनिक शब्द लेखन, त्यसै गरी सङ्गीतकार, यी सबै कुराले भरिपूर्ण रमेश राज भट्टराई।
हजुर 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 हजुर।
दर्शकलाई थाहा छ नवलपुर जिल्लाकै हुनुहुन्छ। फेरि उहाँ अझ यसरी देवचुलीमा बसेर कुराकानी गरिरहँदा त्यो हिसाबले पनि नवलपुरका दर्शकले अझै बढी मन पराउनु हुनेछ यो कुरालाई। एकछिनपछि गीत त पक्कै पनि सुन्नेछौँ, नयाँ गीत आउँदैछ भन्नुभएको छ, मिलेसम्म उहाँले सुनाउनु हुनेछ त्यो गीत। मिल्ने हो कि नै त्यो गीत सुनाउनको लागि? त्यो तिहारमा आउने कि एकैचोटि?
अब धेरै मैले भने मलाई चाहिँ जस्तै स्टुडियोमा रेकर्ड गर्ने मलाई त चारजना मैले त्यो एरेन्ज गर्ने र स्टुडियोमा रेकर्ड गर्ने मेरो त चारजना साथीभाइ मैले यो गीत अहिलेसम्म कसैलाई पनि सार्वजनिक गरेको छैन।
ए छैन,
किनभने पहिल्यै मैले सुनाइसके पछाडि ए यस्तो रहेछ भन्नु र डाइरेक्टली अब भिडियोको साथमा त्यो गीतलाई देख्दाखेरि दर्शक श्रोताले छुट्टै किसिमको एउटा अनुभूति गर्नुहुन्छ अथवा त्यो गीतलाई त्यति धेरै एक्साइटेड भएर प्रतीक्षा गर्नुभएको छ र एकैचोटि भिडियोको साथमा म दर्शकलाई देखाउँ भन्ने चाहिँ मलाई लागेको छ।
ओके। त्यसो भए हामीले पनि पाऊँ, देवचुली टेलिभिजनबाट प्रिमियर गर्न पाऊँ त्यो गीत तिहारको बेलामा।
त्यो त अब त्यो त डेफिनेटली, किनभने अब म आफूले आफू हुर्केको ठाउँ जुन एउटा माटोले आज म एउटा कलाकार, एउटा कलाकारितामा लागेर र एउटा कलाकार भएर चिनिन पाएको छु, त्यसै ठाउँको यो टेलिभिजन जसले मलाई विगतमा मेरो सङ्घर्षका दिनदेखि आजका दिनसम्म पनि यति धेरै सपोर्ट गरेको छ देवचुली टेलिभिजनले। र मलाई पनि विश्वास छ देवचुली टेलिभिजनले पनि चासो लिएर यो गीत चाहिँ यसैबाट प्रिमियर गर्न पाइयोस्, यही टेलिभिजनबाट प्रिमियर गर्न पाइयोस्।
ओके, अवश्य पनि पाइनेछ। हाम्रो कार्यक्रमसँगै देवचुली टेलिभिजनसँगै तपाईँको त्यो गीत पक्कै पनि प्रिमियर गर्नेछौँ अनि लाखौँ दर्शक, करोडौँ दर्शकसम्म पुग्नेछ, यो अपेक्षा गरौँ।
डेफिनेटली।
एउटा गीत अहिले सुन्छौँ, त्यस पछाडि तपाईँका दसैँ अनि तिहार विशेष कुराकानी गर्न बाँकी नै छ।
हजुर
दसैँको विशेषमा हामीले अथवा दसैँ सकिए लगत्तै हामीले कुराकानी गर्न पाएका छौँ।
हजुर।
सुरुवातमा कुन गीत सुनौँ होला एउटा?
अब धेरै दर्शकहरूले अत्यन्तै मन पराउने गीत, अब जब मलाई यहाँ टेलिभिजनका पर्दामा देखिसक्नुभयो उहाँहरूको अपेक्षा नै सुरुमा बहुला गीत गाइदियोस् भन्ने होला, म त्यही गीत गुनगुनाउन चाहन्छु।
ओके, स्योर।
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। Thank you.
Okay, यो गीत लेख्दै गर्दा यतिको चर्चा होला भन्ने सोच्नु भएको थियो कि थिएन? जस्तो योभन्दा अगाडि बबाल भौले पनि एउटा त्यो किसिमको तपाईँले लेख्दै गर्दा सुटिङमा हामीसँगै भइरहँदा तपाईँले यो गीतले धेरै अवार्ड जित्नेछ भन्ने कुराहरू, किनकि आफूलाई थाहा हुनेछ बनाउँदै गर्दा।
हजुर हजुर हजुर।
यो गीत चाहिँ कस्तो थियो त्यतिखेर तपाईँ आफ्नो मूल्याङ्कन?
जब एउटा यसको एउटा के छ भने इन्सिडेन्ट के छ भने मैले अरू गीतहरूलाई धेरै लामो समय लगाउँथेँ, धेरै लामो समय लिन्थेँ अरू गीतलाई चाहिँ। तर जब यो गीतको थोरै मैले अलिकति स्थायी यसको गुनगुनाएँ, स्थायी गुनगुनाउने बित्तिकै मलाई लाग्यो। अनि जब यो विषयवस्तु, अनि जब बेहुला बनाउँछु भन्थी बौला बनाएर गई तिमी बाहेक कसैको, अनि जब स्थायी लेखेँ अनि स्थायीको कम्पोजिसन असाध्यै राम्रो लाग्यो मलाई। अनि अब यो गीत चाहिँ मैले ढिलो गर्दिनँ, यो गीत चाहिँ छिटै गर्छु, के भने सुपर फ्लप नै हुन्छ। किनभने यसमा मैले के रिस्क लिएको थिएँ भने सेन्टिमेन्टल गीत हो होइन, अनि मान्छेले थोरै कमेडीका रूपमा पनि लिनुभयो यो गीतलाई, धेरै ट्रोलहरू बने, असाध्यै ट्रोलहरू बने। अनि अर्को कुरा के थियो भने सेन्टिमेन्टल गीत भइकन पनि अलि डान्सिङ बिटमा कि कन्सर्टमा मेरो सर्वाधिक धेरै मान्छेहरू नाच्ने गीत, धेरै दर्शकहरूलाई माया गर्ने गीत नै कन्सर्टमा अहिले पछिल्लो समय यही गीत भएको छ र धेरै गीतको तुलनामा पनि। र अलिकति मैले रिस्क पनि लिएको थिएँ कि सेन्टिमेन्टल गीतलाई फास्ट ट्र्याकमा गरेर दर्शक श्रोताको मन जित्न सकिएला नसकिएला भन्ने लागेको थिएँ। अब कम्पोजिसन पनि त्यही अनुसार गरेँ। अब यसलाई छिट्टै रेकर्ड गर्छु, छिट्टै बजारमा पठाउँछु, अब के जिरो हुन्छ कि चल्दै चल्दैन भन्ने लाग्यो, कि सुपर हिट हुन्छ भन्ने सोचेको थिएँ। अब जे होस् दर्शक श्रोताले यति धेरै मन पराइदिनु भयो कि मैले सोचेभन्दा धेरै सफलता पाएँ यो गीतले।
ओके, यो जहाँसम्म लाग्छ बहुला र बेहुला भन्ने शब्दले अझ बढी गीतलाई उचाइमा ल्यायो, कस्तो मिलेको खालको जस्तो सुनिन्छ।
हजुर हजुर हजुर
यो शब्द कहिले रोज्नुभयो अथवा कतैबाट बोलेको, गाउँघरमा बोल्दा बोल्दै कसरी फ्याट्ट निकालेर तपाईँले कपीमा टिपेर लानुभयो कि केही छ त्यस्तो?
हजुर। होइन, त्योभन्दा पनि अब त्यही समाजमा बोलीचालीमा प्रयोग गरिने भाषा, गीतहरू गुनगुनाउँदै गर्दाखेरि, गीतहरू बनाउँदै गर्दाखेरि के गर्दा राम्रो हुन्छ, के गर्दा ठ्याक्कै दिलमा बस्न सकिन्छ, मान्छेको ठ्याक्कै दिलमा बस्न सकिन्छ, कसरी मान्छेले त्यो शब्दहरूलाई छिटो क्याच गर्छन् भन्ने त्यो शब्दहरू खोज्दै हिँडिन्छ। त्यही सिलसिलामा सोचेँ अब मलाई चाहिँ अब प्रेमी बनाउँछु भन्थे पागल बनाएर गई भन्ने एक किसिमको त्यो दिमागमा आइरहेको थियो होइन। अब त्योभन्दा त्यति सिरियसली मान्छेले लिन्नन् होला भने बेहुला बनाउँछु भन्थे बहुला बनाएर गएपछि एकदम यो क्याची हुन्छ भन्ने लाग्यो। अब खै कसरी कसरी यो फुर्यो दिमागमा, अनि त्यस पछाडि अनि मैले यही शब्द नै राख्ने डिसिजन गरेँ।
जस्तो योभन्दा अगाडि कुनै पनि गीतमा ठ्याक्कै यति एक लाइन त युज भएको थिएन, कतै भेटिन्छ? भेटिएन होला सायद। जस्तै बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई भन्ने त्यस्ता
त्यस्तो त कतै पनि भेटिएन।
भेटेन है, किनकि आजभोलि कपिराइटको कुराहरू छ, कतैबाट क्लेम नआइसकेपछि सायद त्यो हुनसक्छ।
हजुर हजुर
किनकि यो शब्द सुनिरहेको जस्तो लाग्न सक्छ, तर तपाईँले गीतबाट हाइट आयो।
हजुर। होइन, यो त डेफिनेटली अब अहिले चाहिँ सुनिरहेको, किनभने हरेकका ट्रोलहरूमा अब हरेकका स्ट्याटसहरू पनि यही छ, हरेक ट्रोलहरू यही बनेका छन् र हरेक अब धेरै कुराको यो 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 थेगोले चाहिँ जस यो बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई चाहिँ यति धेरै लोकप्रिय भएको छ। अनि यो लोकप्रियतासँगै कतै पुरानै उखान टुक्का हो कि यो भन्ने मान्छेलाई भ्रम छ क्या यो, तर डेफिनेटली त्यो होइन, यो मेरो आफ्नै आफ्नै क्रिएसन हो यो चाहिँ।
ओके दर्शकवृन्द, अब रमेश राज भट्टराईको दसैँ विशेष कुराकानी गरौँ।
ससुराली गइयो कि नै?
डेफिनेटली अब हरेक बिहा भएका व्यक्तिहरू जुठो परेको छैन र सुत्केर परेको छैन, ससुराली जान्छन्।
गइन्छ।
म यसपालि गएँ।
ओके, सबैभन्दा अब दसैँको कुराकानी गर्दाखेरि अलि सानो छँदा जसलाई पनि मजा आउने दसैँ भनेको अहिले पनि बाहिर हेर्ने हो भने पिङ खेलेको बच्चा नै खेल्नुहुन्छ, खेल्छन्।
हजुर हजुर।
तपाईँलाई सानोमा सबैभन्दा बढी कुन चाहिँ मजा आउँथ्यो कि पिङ खेल्न, दक्षिणा पाउन, नयाँ कपडा लाउन, यी हुन्छ नि?
अब त्यहाँ तपाईँले जे जे कुरा गर्नुभयो ती सबै कुरा हुन्। दसैँ भनेको समग्रमा पिङ खेल्ने कुरा नै हो, दक्षिणा पाउने कुरा नै हो, नयाँ लुगा किन्ने कुरा नै हो। वर्षको एक जोर नयाँ लुगा लाएर त्यो दसैँको बेलामा टिकाकै दिनमा अथवा टिकाको अग्लो दिनमा होस्, त्यो दसैँ आइसके पछाडि बुवा आमाले एउटा लुगा किनिदिने भन्ने कुरा, त्यस पछाडि मामा घरमा जाने दक्षिणा लिने भन्ने कुरा, अब ती सबै कुराहरूले छुन्थे। पिङ खेल्ने कुरा, त्यो डोरी बाट्ने, पिङ खेल्ने, पिङ हाल्ने कुरा, यी सबै यी समग्र एउटा दसैँ विशेषमै पर्ने हुनाले यी सबै कुराहरू मेरा लागि विशेष थिए त्यो बेलामा चाहिँ।
जस्तो सानोमा दक्षिणाले 1-2 रुपियाँ त्यतिखेर त सायदै होला, 1-2 रुपियाँ नै होला, एक मोहर एक सुक्का पनि हुन्थ्यो।
हजुर, 1-2 रुपियाँ हो।
1-2 रुपियाँ भयो भने धेरै ठुलो कुरा हुन्थ्यो।
हजुर
1-1 रुपियाँ 2-2 रुपियाँ जम्मा गरेर राखेको पैसा कुनै खोडखोडे लङ्गुर बोझा भन्छौँ नि हामी, त्यसमा हार्दाखेरि साह्रै दुखेको क्षण त्यस्तो छ?
हजुर छ, किन नहुने। म अब 55 रुपियाँ सानो, अब कति कक्षामा पढ्थेँ, त्यही 3 कक्षा 4 कक्षा कतिमा पढ्थेँ, 55-60 रुपियाँ कति भएको थियो। त्यस पछाडि त्यो पैसा 1 रुपियाँ थापेँ आएन, 2 रुपियाँ थापेँ, 5 रुपियाँ थापेँ, नआउँदै गएर ती सबै पैसाहरू खोडखडेमा हारेका दिन। अनि त्यो ठाउँमा त त्यति सिरियस भएर निक्लिन, त्यहाँबाट निक्लिएर धेरै पर गइसकेपछि रोएको थिएँ। अब त्यो बेलामा 50-55 रुपियाँ भनेको धेरै ठुलो कुरा थियो।
धेरै हो।
ती दिनहरू स्मरणहरू अझै पनि ताजा छन् मलाई।
ओके, अब ठुलो भएपछि रमाइलोको लागि खेलिन्छ, दसैँको एक दिन तास पनि खेल्ने गरिन्छ।
हजुर हजुर।
त्यसरी हारेको क्षण अरू कुनैमा अलि धेरै नै
अब धेरैले विश्वास गर्नु नहोला, म चाहिँ तास खेल्न त्यति मन पराउँदिनँ र पनि परिवारसँग बसेर कहिलेकाहीँ जुटपत्ती खेल्छु, मेरो आफ्नो फ्यामिलीसँग बसेर। र त्यो फ्यामिलीसँग बसेर जुटपत्ती खेल्दा अब छोराछोरीसँग बसेर 5 रुपियाँ 10 रुपियाँ खेल्दाखेरि अब त्यो 100 रुपियाँ हारेकोलाई हारेको गन्तीमै आउँदैन अहिले।
हारेको आउँदैन।
जमाना त्यस्तो भइसक्यो, किनभने पैसाको भ्यालु छैन अहिले, त्यस्तो भइसक्यो।
हो,
त्यसरी अब अहिले त्यसो दुखेसो पोखिने गरेर अब त्यस्तो ठुला ठुला जमघटमा बसेर जुवा तास खेलेको रेकर्ड र हारेको रेकर्ड चाहिँ छैन अहिले।
ओके। अब तिहारमा के हुन्छ? देउसी भैलो कलाकारहरू पछिल्लो समय त संस्थाबाट पनि खेल्ने गरिन्छ, काठमाडौँ हुनुहुन्छ अथवा यता हुनुहुन्छ?
हजुर हजुर। म अबको करिब लगभग सबै यति धेरै महोत्सवहरू सुरु भयो कि म हरेक महोत्सवबाट निम्ताहरू आएको छ, सबै महोत्सव भ्याउन पर्ने हुन्छ। अब ती महोत्सव सकिसके पछाडि संस्थाका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि हरेक वर्ष एक दिन देउसी भैलो खेल्ने गरेको छ र यसपालि पनि लक्ष्मी पूजाको दिन देउसी भैलो खेल्नको लागि मात्रै भए पनि काठमाडौँ पुग्नेछु र यसपालि पनि मेरो शुभ दीपावली यानि कि भाइटिका चाहिँ मेरो नवलपुरमै हुनेछ, काउसुतीमै हुनेछ।
ओके, नवलपुरको माया कहीँ पनि छोड्नु भएको छैन, अर्थात् जहाँ पुगे नै आउनुहुन्छ।
हजुर हजुर हजुर,
गत वर्ष पनि हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सँगै हामी देउसी भैलो खेलेका थियौँ।
खेलेका थियौँ। हजुर
त्यसै गरी जसमा लाग्छ यो लोकदोहोरीका जति पनि कलाकारहरूसँग मैले सङ्गत गर्दै गएँ तपाईँहरूसँग, कुनै मिटिङ छ भने संस्थाको जहाँ पुगे नै आउने होइन, देश विदेश, किनकि तपाईँहरू धेरै बिजी हुनुहुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ खास अलिक कडै नियम राख्नु भएको के हो यो?
होइन, कडा नियम भन्दा पनि अलिकति संस्थागत सोच भएका व्यक्तिहरू त्यो संस्थामा छौँ हामी।
हो,
किनभने भोलि त्यही संस्थामा लागिरहने, भोलि त संस्थाले हेरिरहेको हुन्छ, संस्थाको नजर त्यही पदाधिकारीमा गएको हुन्छ। संस्थालाई कसले कति मूल्य दियो, कसले आफ्ना स्थानका लागि अथवा आफ्नो सधैँ त्यो संस्थामा पद पाउनका लागि मात्रै कसले त्यो संस्थामा आएको छ, ती कुराहरू त संस्थाले मूल्याङ्कन गरिरहेको हुन्छ नि त। त्यसकारण पनि अब विशुद्ध एउटा अब हाम्रो संस्था पनि कलाकारको एउटा कल्याणकारी जस्तै हो। जब आपदमा विपदमा दुःखमा परेका कलाकारहरूलाई सहयोग गरौँ र एटलिस्ट संस्थामा बसिसके पछाडि एउटा मान इज्जत सम्मानका हिसाबले पनि संस्थामा बसिरहनु र त्यो संस्थामा हुनु पनि एउटा गर्वको कुरा छ। त्यो कुराले गर्दाखेरि पनि अब अहिले चाहिँ जति पनि कलाकारहरू त्यो संस्थामा हुनुहुन्छ, सकेसम्म चाहिँ त्यो मिटिङ नछुटाउँ, सकेसम्म संस्थाले गरेका कार्यक्रमहरू नछुटाउँ भन्ने चाहिँ हरेक संस्थाका पदाधिकारीलाई लाग्छ।
पक्कै पनि सबै संस्थाहरू जति पनि गीत सङ्गीतसँग सम्बन्धित छन् सबैले चाहिँ सोच राख्ने हो भने पक्कै पनि राम्रो हुने थियो।
हजुर हजुर
रमेश राज भट्टराई अहिले केन्द्रीय सदस्यमा हुनुहुन्छ, अब नजिकै आउँदैछ होला अब चुनाव पनि, अब के छ, एक वर्ष बाँकी छ, के छ तपाईँको अबको प्लान?
हजुर हजुर। अब करिब एक वर्ष बाँकी छ, एक वर्ष बाँकी छ।
अब सदस्यबाट थोरै माथि होइन अलिक बढी नै माथि पुग्नुहुन्छ जस्तो लाग्छ तपाईँको योगदानले गर्दाखेरि।
हजुर।
केमा लड्दै हुनुहुन्छ अहिले, कुन पदमा?
अब संस्थामा काम गरेको हिसाबले अब हरेक वर्ष दिइने एउटा सर्वोत्कृष्ट सदस्य एवार्ड चाहिँ यसपालि मैले पनि जितेको थिएँ, गत वर्ष मैले जितेको थिएँ, यहाँलाई पनि जानकारी छ।
हो,
त्यो हिसाबले अब संस्थाका यसो छ, मैले अहिले भनिरहनुभन्दा मेरो व्यक्तिगत सोच चाहिँ अब चाहिँ म अब सचिव पदमा अथवा महासचिव पदमा जानुपर्छ भन्ने मलाई लाग्छ। र अब संस्थाको निर्णय बेगर मैले मेरो एकलौटी निर्णयले चाहिँ अब यसो गर्छु उसो गर्छु भन्न पनि भएन।
हुँदैन।
अब संस्थाले मलाई कुन स्थानसम्म दिन चाहनुहुन्छ, कुन स्थानमा राख्न चाहनुहुन्छ, अब त्यो कुरामा चाहिँ अब संस्थासँग मिलेर एटलिस्ट कम्तीमा पनि म सचिव पदमा चाहिँ हुन्छु भन्ने मलाई लागेको छ।
ओके, दर्शकलाई यति जानकारी भयो, तर दर्शकले भोट हाल्ने त होइन फेरि, होइन, कलाकारले नै हाल्नुपर्ने हुन्छ संस्थाका।
होइन होइन होइन, हजुर,
पक्कै पनि कलाकारले नै हेरिरहनु भएको छ र रमेश राज भट्टराईको योगदानलाई दिने हो भोट, होइन? तपाईँले अहिलेसम्म कति कति नै योगदान दिनुभएको छ त्यो कुरा हेरेर दिनुहुनेछ।
डेफिनेटली डेफिनेटली, हजुर,
पक्कै पनि अर्को वर्ष सचिवज्यू भनेर कुराकानी गर्न पाइन्छ होला।
Thank you thank you, धेरै धेरै धन्यवाद।
ओके, अब चाहिँ कुन गीत सुनौँ? एउटा गीत सुनौँ।
अब दसैँको बेला छ, चाडबाडको बेला छ, धेरै परदेशमा हुनुहुन्छ जो चाहेर पनि नेपाल आउन सक्नु भएको छैन। टिकाको दिनमा फोन गर्नुहुन्छ, आमा बुवासँग आशीर्वाद माग्नुहुन्छ, आमा परदेशमै भएँ के अरे, बुवा परदेशमा भएँ, यसपालि आउन सकिनँ। त्यही विषयवस्तुलाई समेटेर केही वर्ष अगाडि गीत निकालेको गीत थिएँ, धेरै दर्शकको मनमा छ त्यो गीत, धेरै परदेशी दाजुभाइहरूले त्यो गीत सम्झिनुहुन्छ, त्यही गीत म गुनगुनाउन चाहन्छु। हे रातो टिका जमरा लाउनलाई यसपालि नि पाइन म आउनलाई, चाडबाड मानी बस्नु पर्ने मुटु जलाई जलाई, टिकाको दिनमा फोन गर्छु आमा, फोनबाटै आशीर्वाद दिनुहोला मलाई। टिकाको दिनमा फोन गर्छु बाबा, फोनबाटै आशीर्वाद दिनुहोला मलाई। Thank you.
Okay, चाडबाड पनि समेट्नु भएको छ, यता तिज पनि बाँकी रहँदैन, दसैँ तिहार बाँकी रहँदैन।
हजुर
खास रमेश राज भट्टराई मैले अघि पनि भने, लेखनमा उत्तिकै, सङ्गीतकारमा उत्तिकै हुनुहुन्छ, सङ्गीत दिनमा, गाउनमा भइहाल्यो।
हजुर
अलि पहिला पहिला रमेश राज भट्टराई भनेको को भनेर चिन्न गाह्रो हुन्थ्यो, गीतहरू हिट हुन्थे, तर पछिल्लो समय आफैले गाउन थालेपछि अझ बढी।
हजुर हजुर हजुर, हो।
अब के बाँकी रह्यो तपाईँले गर्न चाहिँ गीत सङ्गीतमा?
यसो छ, अब फ्याट्टाफुट्टा आफूले जानेका र आफूले सक्ने कामहरू गरिरहेको छु होइन। अब लोकदोहोरी क्षेत्रमा पनि एटलिस्ट लोकदोहोरी क्षेत्रमा भन्दा अहिले पछिल्लो समय मलाई अब आधुनिक गीत सङ्गीतमा र विशेष त आधुनिक गायनमा धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ, यो कुरो मैले पनि स्वीकार्नुपर्छ। र पनि मेरा धेरै यति धेरै श्रोताहरू हुन्छ जसले मैले प्रत्यक्ष दोहोरी गाउँदा अथवा मेरा गीत सङ्गीतलाई, मेरा दोहोरी गीत सङ्गीतलाई पनि उति नै माया गर्नुभएको छ। त्यसकारण पनि मैले दोहोरी गीतलाई पनि चटक्कै छोडौँ भन्ने लाग्दैन। दोहोरी अब सङ्घ संस्था र साथीभाइका हिसाबले म आधुनिक क्षेत्रमा भन्दा दोहोरी क्षेत्रमा मेरो बढी झुकाव छ। साथी सङ्गीहरू सम्पूर्ण दोहोरी क्षेत्रका हुनुहुन्छ, सङ्घ संस्था दोहोरीका सङ्घ संस्थामा आबद्ध पनि छु धेरै। यो मानेमा चाहिँ दोहोरी क्षेत्रबाट टाढा रहनु पनि सक्दिनँ। र अब एउटा तितो सत्य चाहिँ के भने दोहोरीमा भन्दा मलाई दर्शक श्रोताले धेरै एउटा आधुनिक क्षेत्रबाट चाहिँ मन पराउनु भएको छ र मेरो कलम चाहिँ अब हरेक विधामा चल्ने गरेको छ र मेरा सिर्जनाहरू, मेरा भावनाहरू चाहिँ हरेक विधामा चल्ने गरेको छ। यसकारण यो विधाको कलाकार रमेश राज भट्टराई भन्नुभन्दा पनि एउटा समग्रमा एउटा सङ्गीतकर्मी हो रमेश राज भट्टराईले भनेर आदरणीय दर्शक श्रोताले चिनिदिए म आभारी हुने थिएँ।
ओके, अहिलेसम्म कति देश पुग्नुभयो खास यो गीत सङ्गीतका लागि भनेर? पछिल्लो समय अलिक बढी छ तपाईँको सायद,
हजुर हजुर, करिब एक दर्जनभन्दा बढी देश गएँ र अब त्यो क्रम अब यो वर्षदेखि झन् त्यो क्रम बढ्दछ।
तर धेरै दोहोरी बढ्दछ। ओके, आयोजकले हेर्नु भएको छ भने होइन, पक्कै पनि पछिल्लो समय रमेश राज भट्टराईलाई नचिन्ने आयोजक मैले भने कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ, किनकि उहाँका गीत सङ्गीत जब हिट हुँदै गएका छन् त्यो हिसाबले पनि अवश्य पनि पछिल्लो समय आधुनिक गायक को ल्याउने भन्दाखेरि अग्रपन्थीमा पक्का हुनुहुन्छ।
हजुर हजुर हजुर, अब यसो छ, अब धेरै कलाकारहरू हुनुहुन्छ, अब धेरै चलेका कलाकारहरू पनि एउटा ऱ्याङ्किङमा हुनुहुन्छ। अब विदेशमा चाहिँ एउटै कलाकारलाई पटक पटक बोलाउने भन्दा पनि सबैको डिफ्रेन्ट स्वादहरू सुन्न, सबैका गीतहरू सुन्नका लागि सबै कलाकारहरूलाई एउटा मौका दिनुपर्छ भन्ने हिसाबले होस् अथवा दर्शक श्रोतालाई इन्टरटेन कुन चाहिँ कलाकारले गराउँछ भन्ने हिसाबले होस्, त्यो हिसाबमा मानेमा चाहिँ धेरै कलाकारहरूको पालो पुगिसकेर होला। पछिल्लो समय चाहिँ मलाई पनि धेरै आयोजकहरूले विदेशबाट खोजिरहनु भएको छ। म जुन ठाउँमा जान्छु त्यो ठाउँमा रिपिट हुन्छु। जापान 4 चोटि पुगेँ, लन्डन अस्ति भर्खर मात्र 2 चोटि पुगेर लन्डन पुगेर आइसकेँ, त्यसै गरी दुबई 6 चोटि पुगिसकेँ होइन। र यस्ता निम्तो आउने क्रम धेरै छन्, करिब 12-13 देश गइसकेँ। अब यसपालि युरोप टुर, अस्ट्रेलिया, त्यसै गरी मेरो युरोपका 14वटा कन्ट्रीमा युरोप टुर, त्यसपछि कोरिया लगायतका करिब 20वटा जति देशमा अब मेरो भ्रमण हुँदैछ।
ओके, धेरै माया दर्शकले दिइरहनु भएको छ, सधैँ दिनुहुनेछ पक्का पनि, किनकि तपाईँका गीत सङ्गीत त्यही अनुसार आएका छन् र दर्शकले माया गर्नुहुन्छ।
हजुर,
तर गीत ठ्याक्कै कति पुगेछ तपाईँले गाएको चाहिँ कुराकानी गरौँ, लेखेका र सङ्गीत भरेका त धेरै नै छन्।
लेखेका सङ्गीत भरेका करिब 200 जति पुगे होलान्, अनुमानित 200 जति छन्। दोहोरी गीत करिब 20वटा जति गाएको छु। आधुनिक गीत पनि त्यही 2 दर्जन, 20वटा भन्दा माथि, त्यही 2 दर्जनभन्दा धेरै छैनन्। सङ्ख्यात्मक हिसाबमा मैले गाएका गीत लोकदोहोरी र आधुनिक गरेर त्यही 40-50 को हाराहारीमा छ।
हराएको छन्।
हजुर
सङ्ख्यात्मक हिसाबमा थोरै नै होला, अरू 200-400 गाएँ भन्छन् भनेका कलाकार पनि भेट्छु मैले, तर पनि लोकप्रिय हुन सक्नुभएको छैन।
हजुर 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 हजुर
सफलताको शुभकामना, अझै पनि उचाइमा जानुहोस् र अन्तिम अन्तिमतिर कुराकानी गरौँ अब, किनकि नवलपुरमा अहिले गर्मीलाई हामी बिदा गर्दैछौँ, जाडो आउने क्रम छ, त्यस कारणले आज अलिक बढी गर्मी खाइरहेको छौँ हामी खुल्ला ठाउँमा बसेर।
हजुर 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 हजुर।
ओके, अब अन्तिममा एउटा गीत सुनौँ अनि त्यसपछि बिदा हौँला।
अब अघि टर्निङ पोइन्टका कुरा गर्दै गर्दाखेरि कतिपय दर्शकले नसुन्नु भएको पनि हुनसक्छ। उक्त गीत जसले आजसम्म मलाई गीत सङ्गीतमा एउटा इस्टाब्लिस बनाएको छ र त्यस पछाडि गीत सङ्गीत क्षेत्रबाट मैले फर्केर हेर्नु परेको नै छैन र अर्को कुनै वैकल्पिक पेसा सोच्न परेको नै छैन। एटलिस्ट गीत सङ्गीतलाई पनि एउटा व्यवसाय बनाएर अगाडि बढिरहन पाएको छु। उक्त गीत गुनगुनाउन चाहन्छु। माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो, माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी शहरमा, आज पनि पापी शहरमा बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो। Thank you.
साँच्चै नै बवाल गरेको गीत बवाल भयो।
हजुर
त्यो समयका निकै चल्तीका मोडलहरू पनि राख्नुभयो प्रियङ्का कार्कीसँगै, अहिलेको सबैभन्दा चलेको नायिका त्यतिखेर राख्नु भएको थियो।
हजुर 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 हजुर।
धेरै पहिला नै गर्ने मान्छे हो रमेश राज भट्टराई होइन, जहाँसम्म लाग्छ त्यो गीत आइसके पछाडि नायिका प्रियङ्का कार्की बढी हिट हुनुभयो फिल्म क्षेत्रमा। संयोग भनौँ। ओके, हुन्छ, संयोग
संयोग, त्यो अब त्यही गीतले भन्दा पनि एटलिस्ट प्रियङ्का कार्कीको एउटा ठुलो नाम भइसकेको थियो र पनि त्यो गीत पनि चलिसके पछाडि चाहिँ उहाँका धेरै म्युजिकहरू, थुप्रै म्युजिक भिडियोहरू चाहिँ अत्यन्तै सुपरहिट पनि भयो र त्यस उहाँका चलचित्रहरू पनि थुप्रै चलेका हुन्।
के
तर त्यही गीतको कारणले भनिहाल्न चाहिँ यसलाई।
होइन, संयोग भने मैले त्यसैले।
हजुर,
हुन्छ, समय दिनुभयो, thank you so much र अझै पनि सफलताको शुभकामना, अब आउँदै गरेको तिहारको चाहिँ शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। एटलिस्ट नवलपुरमा आएको बेलामा सम्झिएर कमसेकम आफ्नो मिडिया, आफ्नो क्षेत्रका प्रतिभाहरूलाई स्थान दिनुपर्छ भन्ने यहाँको सोच सदा यस्तै रहिराखोस्। यहाँले दिनुभएको यो समय, छुट्याइदिनु भएको यो समयका लागि यहाँलाई पनि धन्यवाद र सम्पूर्ण देवचुली टेलिभिजन परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो कार्यक्रम हेर्नुभएका, सम्पूर्ण हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई विजयादशमी तथा शुभ दीपावलीको अवसरमा फेरि पनि एकचोटि हार्दिक मङ्गलमय शुभकामना।
दर्शक पनि हामीसँग रमेश राज भट्टराई हुनुहुन्थ्यो, नवलपुर जिल्लावासी भनेर हामीले आज देवचुली टेलिभिजनमा कुराकानी गऱ्यौँ। राष्ट्रिय स्तरको कलाकार, हामीले योभन्दा अगाडि पनि धेरै कुराकानी गरेका थियौँ। अन्य श्रृङ्खलामा फेरि यसै गरी आउनेछौँ। आर्टिस्ट अफ the week हेर्दै गर्नुहोला, देवचुली टेलिभिजन हेर्दै गर्नुहोला र आर्टिस्टसँग सम्बन्धित न्युजका लागि artistkhabar.com login गर्नुहोला र युट्युबमा artistkhabar.com हेर्दै गर्नुहोला। नमस्कार।